त्यत्रो 20औं करोडको सम्पत्ति मालिक आज हस्पिटलबाट निकाल्ने पैसा नभएर होइन, बिहान पैसा उठाएर हस्पिटलबाट हामीले निकालेर ल्यायौँ। घरको अवस्था हेर्नुहोस्, एक गेडो चामल छैन घरमा। भनेपछि कानुनी राज्य छ कि छैन हाम्रोमा? के जसले चाहिँ सोर्स फोर्स लाउन सक्छ, जसले पुलिस प्रशासन किन्न सक्छ, त्यसको मात्रै हो त यो? हामी आज अहिले पनि हामीले सिडिओ साहबलाई भनेका छौँ, हामीले यो मान्छेलाई समाएर नल्याइकन छिटो ल्याएर उसलाई समाएर तपाईँहरूले कारवाही सुरु नगरेछन् हामी लास उठाउँदैनौँ र अहिले पनि भनेका छौँ हामीले।
डिप्रेसनको कारणले मृत्यु पनि भयो।
डिप्रेसन के भयो भने अब हेर्नु, 20औं करोडको सम्पत्तिको मान्छे चार आना पनि हातमा छैन, दबाई खाने पैसा छैन भनेपछि उहाँ अब पूर्ण रूपमा डिप्रेसनमा जानुभयो। उहाँ पटक पटक ह्याङ्गिङ गर्न पनि खोज्नुभयो होइन। अनि यो चाहिँ डिप्रेसन हुँदाहुँदै अब जिउमा त्यो केही खानै छोड्नु भएको थियो उहाँले, किनभने केही छैन, खानेकुरै छैन उहाँको घरमा, के खानुहुन्छ? 20 करोडको सम्पत्ति अहिले त 40 करोडको भएको छ यो सम्पत्ति। बाटोको छेउमा चाहिँ उहाँसँग खाने नभएर उहाँको प्रोपर्टी 42 कट्ठा, यो आजको रूपमा यो 42 कट्ठा भएको 40 लाख रुपियाँ सरदरको जग्गा हो। यतापट्टिको यो 1 बिघा भनौँ न, यो पनि 17 कट्ठा, अर्को 3 कट्ठा गर्दाखेरि एक बिघाभन्दा धेर भयो भनौँ न।
17 कट्ठा 3 कट्ठा, एक बिघा, एक बिघा अनि एक कट्ठा पनि अर्को भन्दा 21 कट्ठा भयो।
अर्को भने 21 कट्ठा भयो, 21 कट्ठा। यो 21 कट्ठा आजको दाममा कम्ती पनि 40 लाख रुपियाँको जग्गा हो। यो
उहाँको पारिवारिक हिस्ट्री चाहिँ 40 लाख करोड
40 लाख 40 करोड
40 लाख रुपियाँ कट्ठाको जग्गा हो यो, कट्ठाको जग्गा।
कट्ठाको।
अब यहाँ काकी जो हुनुहुन्छ उहाँले त थिचेको पनि छैन मैले कहीँ भन्नुभएको छ। कमसेकम यत्रो जग्गा चाहिँ अर्काको नाममा जाँदैछ भन्दाखेरि होइन, जग्गा मालपोत कार्यालयले पनि हेऱ्यो होला नि त, जग्गा पास गर्दा पैसा चाहिँ एकाउन्टमा हाल्नुपर्छ, त्यो त हेऱ्यो होला नि, के हेरेर जग्गा पास गरेर मालपोत कार्यालयले? एउटा रक्सी खाएको मान्छेले घरमा आएर चाहिँ 5,000 10,000 रुपियाँ दिँदा छाप लाउने, यसको दोषी
यो
अर्को कुरा रक्सी खाएको बेलामा आएर छाप लगाउन लाउने पनि गल्ती हो नि त,
मालपोत पनि दोषी छ।
गल्ती हो।
होइन?
अनि मालपोत पनि पास भइसक्यो है।
यो मालपोतमा पासबाट 10 जनाको नाममा गइसकेको छ। बिग हाउसिङमा त उनीहरूले ब्याङ्कबाट अक्सनमा लिएको छ। यो सबै उहाँहरूले सेटिङ गरेर बनाएको छ।
होइन हो,
4 करोडको चेक एउटा काटेर गइसकेपछि होइन, प्रहरी प्रशासनले पनि यसलाई किन चासो दिएन? यो त 1-2 लाखको कुरो छैन, 4-4 करोडको एउटा परिवारको जीवन मरणको सवाल छ। आज त्यही केसले गर्दा मान्छे मर्नु पर्यो। यो हरिप्रसाद छ, हरिप्रसाद मैनालीको नाममा बाटोको उत्तरपट्टि 42 कट्ठा जग्गा एउटा र बाटोको दक्षिणपट्टि 17 कट्ठा र 3 कट्ठा 17 धुर जग्गा थियो। अब यसमा यो जग्गामा के भएछ भने हरिप्रसाद गोपीचन्दको सेठ पछाडि जुन उहाँको दाजु चाहिँ दिल्ली कुमार हुनुहुन्थ्यो, उहाँ चाहिँ अलिकति मादक पदार्थमा हिँड्ने होइन सधैँ, त्यही अनुसारले हरिप्रसाद पनि आफू चाहिँ अलिकति कुलतमा फस्नुभएको थियो। बिचमा चाहिँ 5-7 वर्ष अगाडि परिवारमा थाहा नै नदिई यो अगाडिपट्टिको जग्गामा चाहिँ उहाँले निगुरो खेती गर्छु भनेर चाहिँ भनेपछि यो काठमाडौँको एउटा जग्गाको गिरोहले चाहिँ उहाँलाई पहिले नै घेरिसकेको रहेछ, कहिलेकाहीँ जाँडसाँड खुवाउँदो रहेछ। अनि बिचमा चाहिँ आएर 8 लाख रुपियाँ तपाईँलाई हामी दिन्छौँ, अहिले सामान्य रूपमा यसो एउटा कागज गरौँ, तपाईँको यो जग्गा हाम्रो नाममा रहँदैन, सिडिओ कार्यालयमा गएर एउटा कागज गरौँ, के के भएर अब झुक्किएका छन् र यिनीहरूले 8 लाख रुपियाँ दिएछन् र मादक पदार्थ सेवन गरेर लगेर यिनीहरूले कहाँ लगेर यो जग्गा पास गरे, कसरी गरे थाहा भएन। यो 42 कट्ठा जग्गा उनीहरूले आफ्नो नाममा पारेका रहेछन्। तत्कालै यो पार्ने बित्तिकै एकजना दीपक नेउपानेको नाममा जग्गा पास गरेछन् र उहाँले तत्कालै लगेर काठमाडौँको एउटा सहकारीमा जग्गा राख्नुभएछ। सहकारी के नाम थियो, सहकारीको नाम अहिले हामीले बिर्स्यौँ, सहकारीमा जग्गा राखिएछ। त्यस पछाडि अब कसैलाई थाहा भएन, उहाँ अब यसो जाँडको सुरमा हिँड्नुभयो अरू होइन। अलिकति पछाडि चाहिँ त्यो जग्गा एउटा कुनै ब्याङ्कमा उहाँहरूले लक्ष्मी ब्याङ्क कि कुन ब्याङ्कमा राखेर चाहिँ त्यहाँबाट 4 करोड रुपियाँ जति निकाल्नु भएछ पैसा। यो कसैलाई पनि थाहा भएन अब यो जग्गा राखेर उहाँहरूले चाहिँ त्यो गर्दै गर्दै थाहा भइसकेपछि उहाँलाई पनि अब त्यो डिप्रेसन जस्तो भयो।
यो जग्गा राखेर
त्यो हुँदाखेरि अब जग्गा कहाँ छ के छ भनेर खोजी गर्दै जाँदाखेरि पहिले को आएको थियो जग्गा लिन भन्दा दीपक नेउपाने। यहाँ चाहिँ उहाँलाई केही गर्दा भेट्न नसकेपछि उहाँहरूसँग अब पहिलेदेखि लिङ्क रहेछ हाम्रो सुरेन्द्रजीको, सुरेन्द्र पाण्डेजीको, उहाँले चाहिँ त्यो मान्छेको घरमा पुगाउनु भएछ। अनि उनले चाहिँ मैले जग्गा लिएको हो, मैले जग्गा अरू अरूलाई पास गरिसकेँ, अब विभिन्न बानामा उसले उनीहरूको धन्नै यो रहेछ, जग्गामा चाहिँ जुन छ भूमाफियाको धन्दा रहेछ, उहाँहरूले चाहिँ त्यसको अब बापत हामी पैसा दिन्छौँ के के भनेर चाहिँ उहाँहरूले विभिन्न कुरा गर्नुभएछ।
धन्दै
त्यसपछि उहाँ झापा आएर वडा कार्यालयमा बसेर उहाँले एउटा 4 करोडको चेक दिनुभएछ। 10 करोडको जग्गा थियो, 4 करोडको चेक दिइसकेपछि अब भइहाल्यो परिवारमा उहाँले पनि अब जाँडै खाएर गल्ती गर्नुभयो, 4 करोड रुपियाँ आयो छोडिदिउँ भनेर चाहिँ सबैले कुरा गरेपछि वडा अध्यक्ष लगायत सबैले चाहिँ ल ठिकै छ, अब त्यति आउँछ भने पनि आओस् भनेर राखेपछि चेक लिएर बस्यौँ। अब चेक जुन मितिमा साट्ने हुन्थ्यो उसले कुनै बेला पनि चेक साटेन, पटक पटक ताकेता गर्दा पनि ऊ भाग्ने लुक्ने गर्यो। अनि यो चेकलाई चाहिँ यहाँबाट हामीले प्रहरी कार्यालयबाट चाहिँ मुद्दा अगाडि बढाएपछि अब यो उसले सेटिङ गरेर यो चेकलाई चाहिँ पुनरावेदन उच्च अदालत इलाममा लगेर उसलाई के के गरेर उसले आफूले अनुकूल भएर ऊ 2-4 दिन त्यहाँ बस्यो। अनि एउटा उसले 10 लाख जतिको एउटा जग्गाको टुक्रो दिएर 4 करोडको चेकमा ऊ चाहिँ अब छुट्यो। अहिले अब यो चेक कहिले मुद्दा त्यहाँ छ, ऊ तारिक धाइराखेको छ, यो 5-7 वर्षको कुरा भइसक्यो। ऊ चाहिँ अब त्यो तारिक धाउने उसको अनुकूलमा बनाउने होइन, कहिले सार्ने के गर्ने गरेर उसले यो चेकको पैसा नतिर्ने नियतले उसले के सोच्यो भने यो पैसा मैले नतिरेपछि यो मान्छे अब त्यसै डिप्रेसनमा गइसक्यो, हामीले जग्गा खाएपछि यो मर्छ, यस पछाडि यो पैसा हामीले तिर्नु पर्दैन भन्ने उसको नियतले यो जग्गामा उसले घुमाइराखेको छ। अहिलेसम्म पनि यो मुद्दा केही फैसला लागेको छैन। उसले चाहिँ माथिबाट सोर्स फोर्स लाउने, मिलाएर चाहिँ राख्ने होइन, त्यो फैसला हुन नदिने मुद्दा उसले नियत लिएर यो घुमाइरहेको छ। त्यही कारण त्यसै सन्दर्भमा त्यो हुँदाहुँदै अब उहाँको यो अहिले घर बसेको यो 17 कट्ठा जग्गा, त्यो घरको अवस्था हेरिहाल्नुभयो, यो जग्गा थियो। यो 17 कट्ठा जग्गा पनि त्यो दिल्ली कुमार मैनाली उहाँको दाई हुनुहुन्थ्यो, उहाँलाई एकजना चाहिँ युवराज सिटौला भन्ने मान्छेले चाहिँ, उस गौरादाको मान्छे काठमाडौँ बस्ने, उहाँको श्रीमतीको नाम चाहिँ ठ्याक्कै मैले बिर्सेँ, नेपाल ब्याङ्कमा जागिरी हुनुहुन्छ, गौरादा भनेपछि झापा हो उहाँको होइन। अनि उहाँले पनि यो 17 कट्ठा जग्गा चाहिँ हामी एउटा कम्पनी खोल्छौँ, तपाईँलाई पनि 2-4 पैसा दिन्छौँ भनेर चाहिँ घरमा श्रीमतीलाई थाहा नभई होइन, अब ब्याङ्कमा पनि उहाँ गएर साइन गरेको छुइनँ भन्नुहुन्छ, के के गरेर चाहिँ उसले त्यो जग्गा चाहिँ ब्याङ्कमा कोल्याक्टरको रूपमा राखेछ। यो थाहा भएन, अब कसैलाई पनि थाहा भएन उसले कसरी कहाँ गरायो के गर्यो। श्रीमती अहिले पनि भन्नुहुन्छ मैले गरेको छुइनँ, उहाँ काकाजु अहिले बित्नुभयो, उहाँले पनि मलाई थाहा छैन यो जग्गा मैले साइन गरेको त छुइनँ भनेर घरमा ल्याएर गरायो या कहाँ लगो कहीँ भट्टीमा गरायो, त्यो कसैलाई पनि थाहा भएन। पछि हामीले परिवारलाई हामी दाजुभाइहरूले थाहा पाएपछि यो त गलत भयो भनेर उहाँलाई हामीले पटक पटक तागेदा गर्दाखेरि म तिर्छु भन्ने उहाँले ब्याङ्कको ब्याज नतिर्ने अक्सनमा निकाल्यो मेगा ब्याङ्कले। हामीले मेगा ब्याङ्कलाई पटक पटक के भन्यौँ भने कुलदीपजी यहाँ ब्रान्च म्यानेजर हुन्थ्यो, तपाईँहरू यो काम नगर्नुहोस्, उहाँलाई पक्र्नुहोस्, जसले जग्गा राखेको छ उहाँलाई पक्र्नुहोस् भन्दा उहाँहरूको ब्याङ्कसँग के सेटिङ थियो हामीलाई थाहा भएन। त्यो जग्गाको उहाँले ब्याज पनि तिर्नु भएन, किस्ता पनि तिर्नु भएन। ब्याङ्क पटक पटक यहाँ चाहिँ अक्सनको लागि जग्गा अक्सनको लागि आयो, उहाँहरूको जति थियो अब सम्पत्ति सबै सकियो, उहाँहरू बाटोमा पुग्नु भयो। त्यो अहिलेसम्म पनि त्यो निकालेको छैन। अनि एकपल्ट हामीले उसको घरमा बिहान 4 बजी वडा अध्यक्ष लिएर बिहानको राति 4 बजी गएर उहाँलाई हामीले झापामा उहाँको घरमा मूल घरमा गएर समातेपछि वडा कार्यालयमा ल्याएर हामीले कागज पनि गरायौँ। वडा कार्यालयमा उहाँले पोहोरकै चैत मसान्तमा म पैसा दिन्छु भन्नुभयो। उहाँले कस्तो किर्ते कुरा गर्नुभयो त्यहाँ भने 40 लाख चाहिँ त्यो परिवारलाई पटक पटक मैले बिरामी हुँदा ओर्दा दिएको छु भन्नुभयो। अब यो 17 कट्ठा जग्गा त्यतिखेर भाउमा 4 करोडको थियो, 40 लाख दिएको छ भने उहाँहरूले तिर्ने स्थिति थिएन। हामी समाज यहाँ वडा अध्यक्ष हामी सबै मिलेर 40 लाख तपाईँको छ भने हामी पैसा तिर्दिन्छौँ भनेर हामीले भन्यौँ। कागज गऱ्यौँ चैत मसान्तमा, परारकै चैत मसान्तमा पैसा दिने भनेर उहाँले कागज गर्नुभयो। त्यो अहिलेसम्म उहाँले दिनुभयो। अब अहिले उहाँ पटक पटक के भनेर धम्क्याउनुहुन्छ भने उहाँले त्यो कम्पनी चाहिँ भाइको नाममा दर्ता गर्नुभएको रहेछ, त्यो मेरो नाममा छैन, मलाई कसले पक्रेर समाउन सक्छ होइन, कुन पुलिसले समाउन सक्दछ, पक्रेर मलाई देखाउनु भनेर चाहिँ उहाँले खुला रूपमा चुनौती दिनुभएको छ। उहाँ अब सिटौलाले अहिले पनि त्यही भनिराख्नु भएको छ, किनभने कम्पनी भाइको नाममा चाहिँ उहाँले जग्गा झिकेर भाइको नाममा लानुभयो। अनि उहाँहरू चाहिँ अहिले आएर झापामै होइन एउटा मलको फ्याक्ट्री खोलिराख्नु भएको छ, उहाँको निर्माण गरिराख्नु भएको छ। त्यो त भयो भयो, कतिसम्म छ भने गाउँमा सबैजना हुँदाहुँदै उहाँहरू रक्सी खाएर उहाँबाट नउठ्ने। यहीँ एकजना एउटा प्रशान्ति बोर्डिङ भनेर यहाँ खोलेको छ, यहीँ छेउमा प्रशान्ति बोर्डिङ। प्रशान्ति बोर्डिङको सरको नाम धनपति नेपाल सरले अर्को 3.5 कट्ठा 17 धुर जग्गा छ, उहाँले पनि मलाई स्कुलमा चाहिँ यो जग्गा चाहियो 2-4 दिनलाई भनेर के के गरेर लगेर त्यो जग्गा पनि स्कुलमा उहाँले राखिदिनु भएको रहेछ, स्कुलमा दिँदा। अनि उहाँ 2 महिनादेखि उहाँ त्यो स्कुल बेचेर अहिले विराटनगर बस्नु भएको छ। उहाँ चाहिँ संजोगवश आज आइपुग्नु भएको छ, आज चाहिँ उहाँ आउनु भएको छ होइन।
अहिले हुन्छ।
उहाँले चाहिँ अघि हामी सबैले भन्दाखेरि अलिक छिटो कालमा उहाँलाई पनि लिएर गएको थियौँ। उहाँले चाहिँ म केही समयमा जग्गा 2-4 दिनमा भुर्ता गरिदिन्छु भनेर भन्नुभएको छ। अब यो त्यति अहिलेसम्म भनेका जुन हिसाब छ यो हिसाबमा भनेको हिसाबमा चाहिँ यो उहाँहरूले पुरा गर्नुभएको छैन। हुँदाहुँदै अरू एउटा यो यहाँ काहीँ कुनामा एउटा 1 कट्ठा जग्गा रहेछ, यहाँ यता कहाँनिर 1 कट्ठा जग्गा रहेछ, त्यो पनि यहाँ गोरामणिको एकजना राजवंशी भाइ न ठ्याक्कै मलाई थाहा भएन, उहाँको नाममा त्यो पनि उहाँले पास गरेर लानुभएको छ। तर उहाँले चाहिँ के भन्दै हुन्थ्यो भने
रविन्द्र।
उहाँले चाहिँ 1 लाख रुपियाँ पैसा मैले पटक पटक बाइक साइक बनाएको उहाँ थियो, अनि त्यो पैसा दिएपछि म फिर्ता गर्छु चाहिँ अहिले भन्दै हुनुहुन्छ होइन। अब यो कहाँसम्मको यसरी एउटा मान्छेको यत्रो यहाँ 20 करोडको सम्पत्ति विभिन्न दलालहरूले होइन विभिन्न समयमा यो सबै च्यानल एउटै हो। फेरि यो घुमाउने जग्गा जुन छ नि यो एउटा समूहले पत्ता लगाएर यो घुमाएको सबै एउटै समूह हो।
पत्ता लाग्यो नि त एउटा समूहले।
त्यत्रो 20 करोडको सम्पत्ति मालिक आज हस्पिटलबाट निकाल्ने पैसा नभएर होइन बिहान पैसा उठाएर हस्पिटलबाट हामीले निकालेर ल्याएको। घरको अवस्था हेर्नुहोस्, एक गेडो चामल छैन घरमा। भनेपछि कानुनी राज्य छ कि छैन हाम्रोमा? के जसले चाहिँ सोर्स फोर्स लाउन सक्छ, जसले पुलिस प्रशासन किन्न सक्छ त्यसको मात्रै हो त यो। हामी आज अहिले पनि हामीले सिटो साहबलाई भनेका छौँ, हामीले यो मान्छेलाई समाएर नल्याइकन सिटौला र उसलाई समाएर तपाईँहरूले कारवाही सुरु नगरेछन् हामी लास उठाउँदैनौँ र अहिले पनि भनेका छौँ हामीले।
डिप्रेसनको कारणले मृत्यु पनि भयो।
डिप्रेसन यो के भयो भने अब हेर्नु 20 करोडको सम्पत्तिको मान्छे 4 आना पनि हातमा छैन, दबाई खाने पैसा छैन भनेपछि उहाँ अब पूर्ण रूपमा डिप्रेसनमा जानुभयो। उहाँ पटक पटक ह्याङ्गिङ गर्न पनि खोज्नुभयो होइन। अनि यो चाहिँ डिप्रेसन हुँदाहुँदै अब जिउमा त्यो केही खानै छोड्नु भएको थियो उहाँले, किनभने केही छैन, खानेकुरै छैन उहाँको घरमा, के खानुहुन्छ? 20 करोडको सम्पत्ति अहिले त 40 करोडको भएको छ यो सम्पत्ति। बाटोको छेउमा चाहिँ उहाँसँग खाने नभएर उहाँले 17 दिनदेखि उहाँको भाइले चाहिँ थाहा पाएर, दाजुले थाहा पाएर आएर मनमोहन हस्पिटलमा राख्नु भएको थियो। उहाँले केही नखाइ हिजो बेलुका 7:30 बजी उहाँ खस्नुभयो।
प्रपर्टी चाहिँ कति हो उहाँको?
उहाँको प्रोपर्टी 42 कट्ठा, यो आजको रूपमा यो 42 कट्ठा भएको 40 लाख रुपियाँ सरदरको जग्गा हो। यतापट्टिको यो 20 1 बिघा भनौँ न, यो पनि 17 कट्ठा, अर्को 3 कट्ठा गर्दाखेरि एक
17 कट्ठा हो। 3 कट्ठा
एक बिघा, एक बिघा मोटामोटी एक बिघा।
बिघाभन्दा धेर भयो भनौँ न।
अनि 1 कट्ठा पनि अर्को भनेपछि 21 कट्ठा भयो।
अर्को भने 21 कट्ठा भयो, 21 कट्ठा। यो 21 कट्ठा आजको दरमा कम्ती पनि 40 लाख रुपियाँको जग्गा हो। यो
उहाँको पारिवारिक हिस्ट्री
40 लाख
40 लाख करोड होला। 40 करोड
40 लाख रुपियाँ कट्ठाको जग्गा हो यो, कट्ठाको जग्गा।
कट्ठाको चाहिँ
त्यो अलिकति मादक पदार्थ बढी खाने त्यो भएर चाहिँ उहाँले पनि पेस गर्न सक्नु भएन। पछि पटक पटक हामीले धेरै आएर 4-5 पल्ट पारिवारिक आएर गाउँमा पनि भन्यौँ होइन। वडा अध्यक्ष हाम्रो जङ्ग कार्कीजीले पनि 2-4 पल्ट त्यो अक्सनको लागि ब्याङ्क आउँदाखेरि त्यहाँबाट चिठी नदी पठाउनु भएको छ होइन। यसमा ब्याङ्क पनि दोषी छ, सबैभन्दा ठुलो दोषी यो 17 कट्ठामा त सिटौला भइहाल्यो। उसले ललाइ फकाइ अर्काको जग्गा लगेर राखेर होइन, अनि पैसा नतिर्ने ब्याज नतिर्ने अहिले अक्सनमा उठाएर के गर्न सक्छ मलाई?
भनेपछि चारवटा पक्ष भयो होइन त यहाँ, चारवटा समूहले जग्गा लग्यो, राजवंशी, सिटौला,
4वटा पक्ष भयो कब्जा गर्यो
नेउपाने
अर्को नेउपाने र अर्को को नेपाल
नेउपाने नेपाल। अब त्यो
नेपाल तनपति
जनपति।
1 कट्ठा जुन जग्गा छ र उहाँ राजवंशी भाइको, उहाँले चाहिँ हिजो पनि होइन म जग्गा आज पनि भुर्ता गरिदिन्छु भोलि पनि गरिदिन्छु कसको नाममा गर्ने भनिराख्नु भएको छ अरे। उहाँ चाहिँ स्थानीय बजारको अस्ति 4-5 दिन अगाडि वडा कार्यालयमा गएर जग्गा म कागज गरिदिन्छु भनेर उहाँले चाहिँ भन्नुभएको छ होइन, 1 कट्ठा जग्गा। त्यो उहाँको इस्यु भएन। जुन यो 3वटा इस्यु छ यो मेन इस्यु भयो।
भनेपछि उहाँको सन्तान चाहिँ कति?
अहिले दुईटी छोरी छन्, सानो 8-9 वर्षका दुईटी छोरी छन्, छोरा छैनन्।
छोराहरू छैन।
काकी जो हुन्छ, जो श्रीमती हुनुहुन्छ उहाँ पनि एकदमै सोझो, पछिमबाटमा 60 मोटामोटी हुनुभयो, 60 भनौँ न,
वर्ष कति उहाँको जो एक्सपायर हुनुभयो?
अहिले उहाँको नाममा चाहिँ कति छ जग्गा?
60। केही पनि छैन। उहाँ सुकुम्बासी, अहिले उहाँ घरमा खाने चामल छैन।
सुकुमारी
आज चामल उठाएर र त्यो घर त ब्याङ्कको भइहाल्यो नि, ब्याङ्कले त्यो जग्गा सबै ब्याङ्कमा छ।
त्यो बसेको घर
यही जग्गाको कुरोहरू जुन 17 कट्ठा जग्गा चाहिँ मेगा ब्याङ्कमा हो यो उहाँले राखेको।
ब्याङ्क चाहिँ कुन चाहिँ मेगामा मात्र?
अब अरू दिपकजीहरूले जुन छ अहिले त्यो जग्गा चाहिँ एउटा बिग हाउसिङको नाममा आएको छ, उहाँले पनि अब बेचेर त्यो ब्याङ्कमा राख्नुभयो, ब्याङ्कबाट चाहिँ त्यो बिग हाउसिङले चाहिँ सकारेको छ भनेर भनेको छ होइन। जग्गा छ भने हजुर लागेको छ चाहिँ यो पहिल्यैदेखि आएको थियो होइन।
काठमाडौँको सहकारी झापा जिल्लाभरि यो काममा लागेको छ भन्ने कुरा सूचना
अब अहिले ठ्याक्कै यो यहाँ देख्दाखेरि यो हामी पनि परिवार, मेरो पनि अब पारिवारिक घरै हो, हामी कसैलाई पनि थाहा थिएन पहिले यो
परिवारको तर्फबाट मुद्दा मामिला गर्नु भएकै छैन
किन गरेको छैन। हामीले पटक पटक मुद्दा मामिला त हामीले यहाँ त कति गऱ्यौँ गऱ्यौँ वडामा त होइन। यसलाई अदालतमा हामीले गयौँ न, प्रहरी कार्यालयमा गयौँ, चेक बाउन्सको केस लिएर गयौँ।
अदालतमा।
उसले चाहिँ यो सिधै उच्च अदालत इलाममा पठायो। यहाँबाट उसले सेटिङमा गएर 10 लाख जतिको जग्गा राखेर 4 करोडको चेकमा ऊ छुट्यो। अब ऊ अनुकूल अहिले आफ्नो अनुकूलमा ऊ हिँडिराखेको छ।
अब प्रहरी प्रशासनले चाहिँ सहयोग गरेन भन्ने गरेको परिवारको कुरा के हो?
गरेन, यो गरेन, प्रहरी प्रशासनले पनि गरेन सहयोग, कुनै राजनीतिक दलले पनि गरेन। यहाँ राजनीतिक इस्यु नै भयो। नभए हामीले पटक पटक पहिले बिर्तामोड नगरपालिकामा पनि हामीले न्यायिक समितिमा राखेर पनि यो सिटौलाको केसमा पनि छलफल गरेका थियौँ होइन। त्यसबाट पनि केही रिजल्ट आएन। उहाँले 3 दिनमा हामी निप्ट्याउँछौँ भन्नुभएको थियो, त्यो पनि अहिलेसम्म केही पनि आएन।
त्यो कागजमा कहिले सहमति भएको भन्ने कुरा चाहिँ छैन होला है।
कागज छ, कागज अहिले यहाँ सिडिओ कार्यालयमा छ।
त्यो 42 कट्ठाको सहमति
परारको 42 कट्ठाको जुन छ, 42 कट्ठाको त्यसो भए हामीले जुन उसले 4 करोडको चेक दिएपछि 42 कट्ठा चाहिँ चेक साट्ने सहमति गरेर हामीले छोड्यौँ कि, किनभने अब यो डेट छ त्यो 2 वर्ष अगाडि
होइन हो, त्यही पनि डेट छ होला नि। अनि अहिले चाहिँ उसले उच्च अदालतमा
हामीले लगेर उच्च अदालतमा हाल्यौँ। उच्च अदालतले 2-3 दिन राख्यो, धरौटीमा छोडिदियो उसलाई।
चेक बाउन्स
हजुर
जस्तो अघि सिडिओ कार्यालय जानुभयो होइन, तपाईँको केही कुरा भयो होला, त्यहाँ सिडिओ कार्यालयमा के भन्नुभएको छ उहाँहरूले?
हजुर। अहिले सिडिओ साहबले अहिले भन्नुभयो जुन चेकको बाउन्सको केस छ तपाईँहरू फेरि प्रहरीलाई गएर खबर गर्नु होइन, होइन भने मैले गर्ने पहल के हो गर्छु। अहिले एउटा ठाडो निवेदन हाल्नु, सिटौला जे जे हुन्छ युवराज सिटौला उहाँलाई म आजै झिकाएर छलफल गराउँछु अहिले भन्नुभएको छ। हामीले आज लास हामी उठाउँदैनौँ भन्नुभएको सिडिओ साहबले, तपाईँहरू आफ्नो दाह संस्कारको प्रक्रिया अगाडि बढाउनु, छलफल गराउने काम म गर्छु, अहिले निवेदन हाल्नु भनेर हामीले भर्खर निवेदन हाल्यौँ।
अहिले यो सिटौलाको श्रीमतीको नाममा छैन।
जग्गा त सिटौलाको भाइको सिटौलाहरूको फर्मको नाममा छ। उहाँहरूले चाहिँ झुकेर फर्ममा लगेर राख्नुभयो क्या, उहाँहरूलाई नै कोल्याक्टर दिन लाएर उहाँहरूलाई थाहा नै छैन थिचेको जग्गा लगेर राखिदिनु भएको छ।
अनि अब लास्टमा तपाईँहरूले के दाह संस्कार चाहिँ गर्नुहुन्छ?
बिग हाउसिङ भनेको अब अहिले सिडिओको आश्वासन अनुसार हामी अब दाह संस्कारको प्रक्रिया अगाडि बढाउँछौँ होइन। यो भएन भने यसलाई हामीले चाहिँ होइन भोलि हामीले आन्दोलन गर्नुपर्ने हो भने यो त एउटा समाज विचलन गर्ने कुरा हो नि। यो काठमाडौँबाट यहाँ आएर होइन जग्गाको यत्रो गिरोहहरू छ होइन, त्यो गर्दाखेरि अब यहाँ काकी जो हुनुहुन्छ उहाँले त थिचेको पनि छैन मैले कहीँ भन्नुभएको छ। कमसेकम यत्रो जग्गा चाहिँ अर्काको नाममा जाँदैछ भन्दाखेरि होइन जग्गा मालपोत कार्यालयले पनि हेऱ्यो होला नि त, जग्गा पास गर्दा पैसा चाहिँ एकाउन्टमा हाल्नुपर्छ त्यो त हेऱ्यो होला नि, के हेरेर जग्गा पास गरेर मालपोत कार्यालयले एउटा रक्सी खाएको मान्छेले घरमा आएर चाहिँ 5,000 10,000 रुपियाँ दिँदाखेरि छाप लाउने, यसको
यो हेरौँ।
अर्को
दोषी मालपोत पनि दोषी छ।
कुरा रक्सी खाएको बेलामा आएर छाप लगाउन लाउने पनि गल्ती हो नि त, होइन?
मालपोत पनि पास भइसकेको है।
यो मालपोतमा पासबाट 10 जनाको नाममा गइसकेको छ। बिग हाउसिङमा त उनीहरूले ब्याङ्कबाट अक्सनमा लिएको छ। यो सबै उहाँहरूले सेटिङ गरेर बनाएको छ क्या।
होइन, हो त्यो सहकारीको एउटा त्यो झापामा गिरो छ भन्ने हामीले सुनेको थियौँ।
यो
अब त्यसमा चाहिँ अब मिडियाको तर्फबाट हामीले गर्ने कुरा त छँदैछ, तपाईँहरू पनि दौडादौडी लाग्नु पऱ्यो।
सहकारी चाहिँ के नाम हो थाहा
सरकारीको नाम ठ्याक्कै थाहा भएन होइन। अब यो अब घर परिवारको पनि गल्ती भयो होइन, जसले जग्गा चाहिँ छाप लाएर दियो होइन, तर यो पटक पटक पहल गर्दाखेरि 4 करोडको चेक एउटा काटेर गइसकेपछि होइन प्रहरी प्रशासनले पनि यसलाई किन चासो दिएन? यो त 1-2 लाखको कुरो छैन, 4-4 करोडको एउटा परिवारको जीवन मरणको सवाल छ। आज त्यही केसले गर्दा मान्छे मर्नु पर्यो। अब यसमा हामीले तपाईँहरूलाई आग्रह गऱ्यौँ, जुन युवराज सिटौलाको छ होइन, उहाँले अहिले यहाँ मान्छे मारेर उहाँ उँधो बनाइराख्नु भएको छ। काठमाडौँमा विभिन्न व्यवसायहरू गरेर बसिराख्नु भएको छ। अर्काको जग्गा लगेर राखिदिनु भएको छ ब्याङ्कमा, ब्याज तिर्दिनु भएको छैन, अक्सनमा उठाइदिनु भएको छ। ब्याङ्कले पनि होइन उहाँलाई ताकेता गर्दैन, जसले जग्गा लगेर राखो होइन, जो थियो अब त्यसको उहाँहरू त कतिसम्म षड्यन्त्रकारी भने उहाँले आफ्नो नाममा फर्मै राख्नु भएन कि उहाँको भाइहरूको नाममा फर्म जो जो बजारमा देखिनुहुन्न उहाँहरूको नाममा फर्म दर्ता गरेर त्यो एउटा जग्गा उहाँहरूले हडप्ने नियतै हो गरेर यो पहिल्यैदेखि बनाएको छ कि।
नियत